पनि राख्नुहोस् भन्नुभएको छ। पब्लिक म्यानेजमेन्टको पनि आउँछ, पब्लिक म्यानेजमेन्टको पनि आउँछ र यसै गरेर चाहिँ सबैको आउँछ। तपाईँले सेयर गर्ने काम चाहिँ गर्नु पर्यो है। ल, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन, यो नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ भनेको छ है। अप्सन नम्बर 1 शोषण विरुद्धको हक, अप्सन नम्बर 2 यातना विरुद्धको हक, अप्सन नम्बर 3 न्याय सम्बन्धी हक, अप्सन नम्बर 4 अपराध पीडितको हक। जम्मा 400 सेयर भयो। अरू साथीहरू कोही? अरू साथीहरू किन अल्छी गरेको? नगरौँ है साथीहरू, अल्छी नगरौँ, तपाईँहरूका लागि यत्रो गरेको हो। ल, थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन, यो नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? अप्सन नम्बर 1 शोषण विरुद्धको हक, अप्सन नम्बर 2 यातना विरुद्धको हक, अप्सन नम्बर 3 न्याय सम्बन्धी हक, अप्सन नम्बर 4 अपराध पीडितको हक। तपाईहरुलाई चाहिँ मौलिक हकबाट प्रश्न सोधेको छ। थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन, यो नेपालको संविधानको कुन हक अन्तर्गत समावेश गरिएको छ भनेर तपाईहरुलाई सोधेको छ। मैले सरसर्ती तपाईहरुलाई भनिदिन्छु, यसमा एकदमै नोट गर्ने, गत वर्ष टिएसीलाई लगायत अन्य विभिन्न इक्जाममा यो न्याय सम्बन्धी हककोबाट सोधेको छ। अब हेर्नुहोस्, थुनामा रहेको व्यक्तिलाई अमानवीय व्यवहार गर्न पाइने छैन र अपमानजनक व्यवहार गर्न पाइने छैन। थुनामा रहेको व्यक्तिले आफ्नो सजाय, अपराधको सजाय भोगिरहेको हुन्छ है थुनामा रहेर, त्यो कारणले गर्दा उसलाई कुनै पनि किसिमको चाहिँ अमानवीय र यसै गरेर चाहिँ अपमानजनक व्यवहार गर्न पाइँदैन। यो चाहिँ कानुन अन्तर्गत नै समावेश भएको कुरा हो। यो भनेको नेपालको संविधानको धारा 22 मा के छ? यातना विरुद्धको हक हो। यो भनेको नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 22 मा समावेश गरेको यातना विरुद्धको हकले भन्छ अमानवीय व्यवहार गर्न पाइँदैन। यसैगरी शारीरिक र मानसिक यातना दिन पनि पाइँदैन। थुनामा रहेको व्यक्तिलाई के पनि दिन पाइँदैन, शारीरिक यातना दिन पाइँदैन, उसलाई कुटपिट गर्न पाइँदैन, मानसिक यातना दिन पाइँदैन, उसले आफ्नो कारबाही भोगिरहेको हुन्छ। यो चाहिँ यातना विरुद्धको हक धारा 22 अन्तर्गत समावेश गरिएको कुरा हो। र तपाईँहरूलाई मैले सरसर्ती अलिकति सोध्न सक्ने सम्भावित क्वेसन भनिदिन्छु, कति क्याच गर्न सक्नुहुन्छ गर्नु होला है। न्याय सम्बन्धी हक नेपालको संविधानको धारा 20 मा चाहिँ न्याय सम्बन्धी हक भनेको छ। यसमा तपाईँलाई जान्नै पर्ने दुईटा कुरा, एउटा भनेको चाहिँ कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारण सहितको सूचना नदिकन थुनामा राख्न पाइँदैन। थुनामा राख्दै गर्दाखेरि के कारणले गर्दाखेरि चाहिँ रिजन के हो त थुनामा राख्ने, त्यो कारण नखुलाइकन के गर्न पाइँदैन, थुनामा राख्न पाइँदैन एक। र अर्को, कुनै पनि कसुरमा अभियोग रहेको व्यक्तिलाई चाहिँ आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन। यो पनि न्याय सम्बन्धी हक। साक्षी भनेको के त? प्रत्यक्षदर्शी। अनुसन्धानका क्रममा पत्ता लाग्यो भने छुट्टै कुरा हो, तर आफ्नो विरुद्धको साक्षी चाहिँ आफै बस्न बाध्य बनाइँदैन। यो चाहिँ न्याय सम्बन्धी हकमा छ। र यसै गरेर अर्को शोषण विरुद्धको हकले के भन्छ भने बेचबिखन गर्न पाइँदैन, बाधा राख्न पाइँदैन, दास राख्न पाइँदैन। यो नेपालको संविधानको धारा कति? 29 मा छ। शोषण विरुद्धको हक धारा 29 मा चाहिँ कसैलाई बेचबिखन गर्न पाइँदैन है, कसैलाई दास दासी राख्न पाइँदैन, कसैलाई बाधा राख्न पाइँदैन भन्छ। यसै गरेर चाहिँ इच्छा विपरीत चाहिँ काममा लगाउन पाइँदैन भन्छ, त्यो चाहिँ शोषण विरुद्धको हक। र अर्को अपराध पीडितको हक अन्तर्गत चाहिँ अपराधलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान कसरी अगाडि बढिरहेको छ हैन, र त्यो कारबाही कसरी अगाडि बढिरहेको छ त त्यो बारे जानकारी पाउने हक हुनेछ, त्यो अपराध पीडितलाई चाहिँ हक दिएको। र यसै गरेर थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन। यो भनेको नेपालको संविधानको धारा 22 अन्तर्गत यातना विरुद्धको हकमा समावेश गरिएको छ र यसको सही विकल्प भनेको यातना विरुद्धको हक is the correct answer. Option number 2 यातना विरुद्धको हक है। र यातना विरुद्धको हक भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। ल रञ्जनाजी, यसै गरेर चाहिँ धनीरामजी, राकेशजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके साथीहरू, दोस्रो नम्बर प्रश्नतिर लागौँ है त। मानव शरीरको रगतमा रक्तकोष कति प्रतिशत रहेको हुन्छ? अप्सन नम्बर 1 75%, अप्सन नम्बर 2 55%, अप्सन नम्बर 3 50%, अप्सन नम्बर 4 45%। ल हामीले मिसन 1 मन्थ भनेर महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न र पहिलादेखि नै जोडिनु भएका साथीहरूलाई रिभिजन पनि हुने गरी मैले तपाईँलाई फिडब्याक गराइरहेको छु है। तपाईँहरूलाई चाहिँ यो जुन जिके को इम्प्रुभ गर्ने तरिका रिभिजन पनि हो र पुराना साथीहरूले रिभिजन पनि गर्ने र तपाईँहरूको अब करिब करिब हप्ता 10 दिनभन्दा पछाडि अझै नयाँ नयाँ प्रश्नहरू, यसै गरी सम्भावित प्रश्नहरू, अझै लेभल 2 का प्रश्नहरू हामी छलफल गर्नेछौँ र त्यसका लागि तपाईँहरूले यो फिडब्याक सेसनलाई चाहिँ अन्य साथीहरूमाझ पनि पुर्याउने, जानकारी दिने, सक्दो रूपमा सेयर गर्ने। अब अझै पनि कतिपय साथीहरूले 55% भनिरहनु भएको हुन्छ। प्रश्न हेर्नुहोस् त, रगतमा रक्तकोष अथवा ब्लड सेल कति प्रतिशत रहेको हुन्छ भन्छ। रगत भनेको मुख्य दुईवटा तत्त्वहरू मिलेर रगत बन्छ साथीहरू है। रगत भनेको दुईवटा तत्त्वहरू अथवा 100% रगत बन्नका लागि एउटा भनेको प्लाज्मा र यसै गरेर अर्को भनेको चाहिँ रक्तकोष, प्लाज्मा र यसै गरेर रक्तकोष मिलेर चाहिँ के गर्ने हो त? रगत बन्ने हो। र जस अन्तर्गत चाहिँ प्लाज्मा भनेको कति प्रतिशत? 55% प्लाज्मा हुन्छ रगतमा पाइने तरल पदार्थ। र यसै गरी रक्तकोष red blood cell, white blood cell र प्लेटलेट्स, 3 टाइप्सका रक्तकोष भनेको टोटल कति पर्सेन्टेज हुन्छन् त? 45% चाहिँ रक्तकोष हुन्छन्, ब्लड सेल। मानव शरीरको रगतमा रक्तकोष भनेको चाहिँ 45% र यसै गरेर चाहिँ 45% र प्लाज्मा भनेको 55%, 55% मिलेर चाहिँ 100% रगत बन्ने हो। र तपाईँलाई रक्तकोष कति प्रतिशत रहेको हुन्छ भनेको छ। यसको सही विकल्प 45% is the correct answer है। 45% प्लाज्मा र यसै गरेर 55% के अरे 45% रक्तकोष र यसै गरेर चाहिँ 55% प्लाज्मा र 45% रक्तकोष मिलेर चाहिँ रगत बनेको हुन्छ। यसको सही विकल्प अप्सन नम्बर 4 45% is the correct answer. नेपालले दिगो विकासको कतिवटा परिणात्मक लक्ष्य राखेको छ? अप्सन नम्बर 1 174 लक्ष्य, अप्सन नम्बर 2 169 लक्ष्य, अप्सन नम्बर 4 165 लक्ष्य, अप्सन नम्बर 4 159 लक्ष्य। 174, 169, 165 र 159। नेपालले दिगो विकासका कतिवटा परिणात्मक लक्ष्यहरू राखेको छ? 174, 169, 165 र यसै गरी 159 गोल्स। नेपालले दिगो विकासका कतिवटा परिणात्मक लक्ष्यहरू राखेको छ भन्ने कुरा बुझ्न पर्यो। ल, अब यो प्रश्न पनि यति धेरैजना साथीहरूलाई मैले बारम्बार चाहिँ भनिरहेकै प्रश्न हो। सर प्रश्न दोहोऱ्रे भन्नुहुन्छ, यति सजिलो प्रश्न चाहिँ मिलाउनुहुन्न। त्यही कारणले गर्दा पनि म तपाईँलाई साथीहरू है अलिकति चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् भनेर भन्छु। तपाईँहरूलाई चाहिँ यहाँ पढ्ने, यहाँ के भनेको छ क्वेसनले, अब रेगुलर सर क्वेसन दोहोऱ्रे भन्नुहुन्छ। यो मैले तपाईँहरूलाई कम्तीमा पनि महिनामा त एकचोटि यो क्वेसन तपाईँलाई सहजीकरण गराउँछु। जान्नुहुन्न दोहोऱ्यो भनेर हुन्छ, पढ्नु पर्यो नि। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको दिगो विकासका कतिवटा परिणात्मक लक्ष्य राखेको छ भनेर भनेको छ। हेर्नुहोस्, अब के बुझ्नु पर्यो भने नेपालका लागि 14 नम्बरको लक्ष्य अथवा के हो त त्यो life below water, life below water भनेको यो 14 नम्बरको लक्ष्य लाइफ बिलो वाटर भनेको चाहिँ के हो त यो लक्ष्य नम्बर 14। 14 नम्बरको लक्ष्य भनेको यो नेपालका लागि सान्दर्भिक छैन। किन? नेपाल भनेको चाहिँ के हो त एउटा ल्यान्डलक कन्ट्री हो। लाइफ बिलो वाटर जलमुनिको जीवन भन्छ नेपालीमा, नेपालको लागि सान्दर्भिक छैन है। यो भनेको चाहिँ के छैन, नेपालका लागि सान्दर्भिक छैन। बुझ्नुहोस् राम्रोसँग, यो के छैन त, नेपालका लागि सान्दर्भिक छैन। नेपालको लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? लक्ष्य नम्बर 14 है, सान्दर्भिक नभएको लक्ष्य नम्बर 14 अथवा लक्ष्य नम्बर 14 भनेको लाइफ बिलो वाटर अथवा यसलाई चाहिँ नेपालीमा जलमुनिको जीवन भन्छ। र यो जलमुनिको जीवनका परिणात्मक लक्ष्यहरू 10वटा छन् है। जलमुनिको जीवनका परिणात्मक लक्ष्यहरू भनेको कतिवटा छन् त? 10वटा छन्। यो 10वटा लक्ष्य चाहिँ नेपालका लागि चाहिँ प्रभावकारी छैन अथवा यो लक्ष्य चाहिँ नेपालले लिएको छैन। त्यो कारणले गर्दा दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत अथवा दिगो विकासका विश्वव्यापी लक्ष्य भनेको चाहिँ दिगो विकासका विश्वव्यापी लक्ष्य भनेको कति? विश्वव्यापी परिणात्मक लक्ष्य भनेको चाहिँ 169वटा हो। तर नेपालका लागि सान्दर्भिक नभएको यो 10वटा चाहिँ नेपालका लागि सान्दर्भिक छैनन्। किन? यो चाहिँ 10वटा भनेको नेपालका लागि सान्दर्भिक नभएको लक्ष्य नम्बर 14 का परिणात्मक लक्ष्य हुन्। र 169 माइनस 10 गरिदिनुहोस्, कति? 159 हो। यो भनेको चाहिँ नेपालले दिगो विकासका लागि लिएका परिणात्मक लक्ष्य 159वटा मात्रै रहेका छन्। तपाईँहरूलाई नेपाल भनेर जोड्यो भने नेपालले लिएका परिणात्मक लक्ष्य कति? 159वटा परिणात्मक लक्ष्य, 301वटा चाहिँ सूचक है, 301वटा अहिले चाहिँ परिमार्जन गरेर 301वटा सूचक लिएको छ। यो भनेको परिणात्मक लक्ष्य। अनि 16वटा लक्ष्य हो नेपालले लिएको सान्दर्भिक लक्ष्य, 17वटा नेपालको लक्ष्य होइन। किन? नेपालको लागि यो चाहिँ 14 नम्बरको लक्ष्य लाइफ बिलो वाटर, जलमुनिको जीवन सान्दर्भिक छैन। बुझिन्छ नि? 169 भनेका साथीहरू बुझ्नुभयो, तपाईँहरूलाई केही पनि भनेन। दिगो विकासका परिणात्मक लक्ष्यहरू कतिवटा छन् भनेर सोध्यो भने 169 नै भन्ने, तर नेपालले लिएका भनेर भन्यो भने नेपालले चाहिँ यो 10वटा घटाउने, किन 10वटा चाहिँ नेपालका लागि सान्दर्भिक छैनन्। र यसको सही विकल्प भनेको 159, 159वटा भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 4 is the correct answer. Total भनेको 169, तर नेपालले लिएको 159वटा मात्रै हो। नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेका छन्? अप्सन नम्बर 1 धारा 18, अप्सन नम्बर 2 धारा 16, अप्सन नम्बर 3 धारा 13, अप्सन नम्बर 4 धारा 12। महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू गराइरहेको छु है साथीहरू। 10-15 दिन भन्यो, जसलाई चाहिँ 15वटामा 5वटै क्वेसन आउँदैन, अनि त्यसपछि सर क्वेसन रिपिट भयो भन्ने। पढ्नु पर्यो नि, मैले पढाएर मात्रै हुन्छ साथीहरू, तपाईँहरूका लागि पढाएको होइन। पढौँ है, पढौँ। ल, नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धाराहरू रहेका छन्? धारा 18, धारा 16, धारा 13, धारा 12। यदि क्वेसन आएन, नयाँ क्वेसन जस्तो लाग्यो भने नोट गर्ने, लेख्ने, त्यो बानीको विकास गर्नुहोस्। ल, नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धारा छन्? धारा 18, धारा 16, धारा 13 र धारा 12 गरेर चारवटा विकल्प दिएको छ। यहाँ अब दिएका चारवटा विकल्पहरूमध्ये तपाईँहरूलाई हेर्नुहोस् है, दिएका चारवटा विकल्पहरूमध्ये यो विभिन्न नेपालले भारतसँग गरेका विभिन्न सम्झौताका धाराहरू नै दिएको छ। त्यो कारणले गर्दा कतिपय साथीहरू कन्फ्युज हुनुभयो होला। र धारा 16 भनेको नेपाल र भारतको बिप्पा सम्झौता। हेर्नुहोस् है, नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कतिवटा धारा छन्? नेपाल र भारतको बिप्पा सम्झौता, नेपाल र भारतको बिप्पा सम्झौतामा कतिवटा धारा छन् भनेर सोध्यो भने धारा 16 है। नेपाल र भारतको बिप्पा सम्झौतामा कतिवटा धाराहरू रहेका छन् भनेर तपाईँलाई सोध्यो भने 16वटा धाराहरू रहेका छन्। यसै गरी नेपाल र भारत बीच भएको कोशी सम्झौतामा नेपालका कतिवटा धाराहरू छन्? कोशी सम्झौतामा 18वटा धाराहरू रहेका छन्। अनि यसै गरेर धारा 13, यो गण्डकी सम्झौता, गण्डकी सम्झौतामा कतिवटा धारा छन्? भारत र नेपाल बीच भएको गण्डकी सम्झौतामा 13वटा धारा छन्। र यो 12वटा धारा भनेको महाकाली सम्झौता, नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा 12वटा धारा छन्। कोशी सम्झौतामा नेपाल र भारत बीच भएको कोशी सम्झौतामा 18वटा धारा छन्। नेपाल र भारत बीच भएको गण्डकी सम्झौतामा 13वटा धारा छन् भने नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा चाहिँ 16वटा धाराहरू रहेका छन्। र यसको सही विकल्प के भनेको छ? महाकाली सम्झौता 12वटा धारा है, धारा 12। र धारा 12 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 धारा 12 is the correct answer. पाँचौँ नम्बर प्रश्न, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो? अप्सन नम्बर 1 सन् 1959, अप्सन नम्बर 2 सन् 1958, सन् 1957, सन् 1956। अब हेर्नुहोस् है, यो क्वेसन पनि मिलेन भने चाहिँ साथीहरूलाई मैले गाली गर्छु है। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो? ल भन्नुहोस्, नेपाल र यो जुन संयुक्त राष्ट्रसङ्घको सम्बन्ध अन्तर्गत स्थायी प्रतिनिधि पठाउन सुरु गरेको कहिलेदेखि हो? 1959देखि हो कि 1958देखि हो कि 1957देखि हो कि 1956देखि? अब यो छिट्टै बुक आउँदैछ है, मलाई कसले क्या कमेन्ट गर्नुभयो एकजना साथीले चाहिँ, नगेन्द्र नेपालीजी, अब छिट्टै एमसिक्यूवाला फिडब्याक शैलीमा बुक आउँदैछ, त्यसमा तपाईँले सबै पाउनुहुन्छ है। अहिलेसम्म मैले विगत 4-5 वर्षदेखि तपाईँलाई सहजीकरण गर्दै आइरहेका तपाईँले पाउनुहुन्छ। नेपाल र युएनओको सम्बन्ध अन्तर्गत सुन्नुहोस् यता अरू कमेन्ट गरेका साथीहरूले, नेपाल र युएनओको सम्बन्ध अन्तर्गत 1956मा नेपालले युएनओ महासभामा भाग लिन थालेको हो। हेर्नुहोस् है, नेपालले युएनओ महासभा, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन सुरु कहिलेदेखि गर्यो भनेर तपाईँलाई सोध्यो भने भाग लिन सुरु भनेको चाहिँ 1956देखि गर्यो। अनि यसै गरेर 1958देखि के भयो? शान्ति सेना परिचालन सुरु। नेपालले शान्ति सेना परिचालन सुरु कहिलेदेखि गर्यो? शान्ति सेना युएन शान्ति सेना परिचालन सुरु नेपालले लेबनानबाट पहिलो पटक गरेको थियो। परिचालन सुरु भनेको चाहिँ कहिलेदेखि भयो त? 1958 देखि भयो। र पहिलो पटक ऋषिकेश शाह भनेको नेपालको पहिलो स्थायी प्रतिनिधि हुन्। युएनओको स्थायी प्रतिनिधिका लागि अथवा नेपालको युएनओको लागि स्थायी प्रतिनिधि को हुन् त? पहिलो को हुन् स्थायी प्रतिनिधि? ऋषिकेश शाह हो कि होइन? ऋषिकेश शाह हो। यो ऋषिकेश शाह भनेको चाहिँ 1959 देखि पठाउन थालिएको हो। बुझ्नुभयो नि मैले भनेको कुरा बुझिन्छ साथीहरू? नेपालले शान्ति सेना युएन शान्ति सेना परिचालन सुरु पहिलो पटक लेबनान कन्ट्रीबाट गरेको थियो 1958मा। नेपाली युएनओ महासभामा भाग लिन सुरु चुडा प्रसाद शर्माले पहिलो पटक चाहिँ भाग लगे कहिले? 1956मा। र ऋषिकेश शाह भनेको नेपालको युएनओको लागि पहिलो स्थायी प्रतिनिधि हुन्, जसलाई चाहिँ 1959मा पठाइएको थियो। 1959 is the correct answer है। ल 1959 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प 1959 is the correct answer. Rishikesh Shah पहिलो स्थायी प्रतिनिधि 1959बाट चाहिँ के गर्न थाल्यो? नेपालले चाहिँ स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो। छैटौँ नम्बर प्रश्न, मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? Option number 1 लिगबल, option number 2 Mapchok, option number 3 Pancham, option number 4 Dhalpa. ल भन्नुहोस् त, मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? लिगबल भनिन्थ्यो कि मापचोक भनिन्थ्यो कि पञ्चम भनिन्थ्यो कि ढाल्पा भनिन्थ्यो? ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ है। तपाईँलाई आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दै यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। र यसको सही विकल्प भनेको ढाल्पा। यो मल्लकालीन समयमा कुलो नहरको रेखदेख गर्ने निकायलाई ढाल्पा भनिन्थ्यो। र अब कतिपय साथीहरूले लिगबल भन्नुभएको छ, यो भनेको चाहिँ लिच्छवीकालीन निकाय हो है। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। र यसै गरी साथीहरू जानकारीका लागि जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला। नयाँ संस्करण 2082 बुक उपलब्ध छ। मल्लकालीन समयमा चाहिँ कुलो नहर आदि रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो भनेर तपाईँलाई सोधेको छ र यसको सही विकल्प भनेको ढाल्पा हो। र अब कतिपय साथीहरूले लेखबल भनेर भन्नुभएको छ, यो लेखबल भनेको चाहिँ के हो भने लिच्छवीकालीन निकाय हो साथीहरू। लिच्छवीकालीन समयमा कुलो नालो, यो लेखबल भनेको के हो त? लिच्छवीकालीन समयका निकायहरू अन्तर्गत मैले लेखाएको होइन तपाईँहरूलाई, यो भनेको लिच्छवीकालीन निकाय हो। तपाईँहरूलाई चाहिँ लिच्छवीकालीन समयमा कुलो नालो, बाटोघाटो हैन, बाँध आदि हेर्ने निकाय कुन हो भनेर लिगबल भन्ने, तर तपाईँहरूलाई मल्लकालीन समयमा भनेको छ। यही चाहिँ कुलो नहर हेर्ने मल्लकालीन समयमा ढाल्पा भनिन्थ्यो। यो पञ्चम भनेको बुढापाकाको समूह, गाउँमा चाहिँ ससाना झगडा भयो भने चाहिँ, सानातिना झगडा भयो भने बुढापाकाको समूह मिलाउनेलाई पञ्च समुच्च पञ्चम भनेर भनिन्थ्यो। र यो मापचोक धेरै पटक इक्जाममा सोधेको, यो मापचोक भनेको चाहिँ विवाह पुनर्विवाह है, विवाह पुनर्विवाह चाहिँ सँग सम्बन्धित कार्य गर्ने लिच्छवीकालीन निकाय हो। मापचोक भनेको पनि लिच्छवीकालीन निकाय हो, तर यसले चाहिँ विवाह पुनर्विवाह पारपाचुकेसँग सम्बन्धित कार्य गर्थ्यो। र मल्लकालीन समयमा चाहिँ कुलो नालो आदिको रेखदेख गर्ने निकायलाई ढाल्पा भनेर भनिन्थ्यो। र ढाल्पा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 4 Dhalpa is the correct answer. ल सेयर भनेको 600 पुर्याउनु भएको छ, अरू साथीहरूले पनि सेयर गरौँ, व्यापक रूपमा सहभागी जनाउँ है। सातौँ नम्बर प्रश्न, परचक्रकामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Narendradev, option number 4 Jaydev. परचक्र कामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Narendradev, option number 4 Jaydev. चारवटा विकल्प दिएको छ। ढाल्पा भन्ने त मैले कुनै बुकमा भेटाएन सर भन्नुभएको छ, मेरो बुकमा छ, हेर्नु होला। मेरो जीके किङ बुकमा, सङ्गठित संस्थाको बुकमा मैले चाहिँ राखिदिएको छु, अरू चाहिँ थाहा भयो। ल मल्लकालीन पदहरू अन्तर्गत हेर्नुहोस् त, शाहकालीन मल्लकालीन पदहरूमा गएर परचक्रकामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ? सुपुष्प, शिवदेव, नरेन्द्रदेव र जयदेव गरेर चाहिँ चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ सबैले। परचक्रकाम भनेको के हो त? अरूको देश जित्ने अभिलाषा राखेको उपनाम भनेको परचक्रकाम है। परचक्रकाम भनेको त्यो हो। र अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्, मैले तपाईँलाई रेगुलर क्लासमा परचक्रकामको मिनिङ सहित नै भनिदिएको छु। यो परचक्रकाम भनेको के हो त? परचक्रकामको मिनिङ भनेको चाहिँ अर्काको देश जित्ने अभिलाषा राख्ने मान्छेलाई चाहिँ परचक्रकाम भनेर भन्छ। र यसको सही विकल्प भनेको लिच्छवी राजा जयदेवलाई चाहिँ परचक्रकामको उपनामले चिनिन्छ। Jaydev is the correct answer. र सुपुष्पलाई हामी आदि पुरुष भन्छौँ है। सुपुष्पलाई चाहिँ लिच्छवीकालीन आदि पुरुषको उपनामले चिनिने लिच्छवी राजा सुपुष्प हुन्। शिवदेव प्रथमलाई चाहिँ लिच्छवी कुलकेतु भनेर चिनिन्छ। लिच्छवी कुलकेतु भनेर कसलाई चिनिन्छ? लिच्छवी कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ। र नरेन्द्रदेवलाई लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनिन्छ। लिच्छवीकालीन आकाशका पूर्णचन्द्र, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर चाहिँ कसलाई चिनिन्छ त? पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ। र साथीलाई फेरि पनि जानकारीका लागि मैले हिजो पनि तपाईँलाई बारम्बार भन्दैछु, अबको एक हप्ता पछि करिब करिब तपाईँहरूको हप्ता 10 दिनभन्दा पछाडि मैले कन्टिन्यू रूपमा तपाईँहरूलाई चाहिँ युट्युब लाइभ मार्फत, मैले अब तपाईँहरूको युट्युब मार्फत समसामयिक भिडियोहरू, अन्य जीकेका आइडिया भिडियोहरू अन्य सेयर गर्नेछु। र तपाईँहरूले यदि आसमान उपाध्याय युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गर्ने, तपाईँहरूले चाहिँ बेल आइकन क्लिक गर्ने ताकि नोटिफिकेसन पाउन सजिलो हुन्छ। सबैले युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोला। यो अहिले फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू, कतिपय साथीहरूले फेसबुक नचलाएर पढ्ने साथीहरू युट्युब मात्रै हेर्नुहुन्छ र तपाईँले युट्युबमा पनि यो लाइभ देख्न सक्नुहुन्छ। त्यो लाइभ चाहिँ आसमान उपाध्याय युट्युब च्यानलमा हुन्छ। सबैले जाने हामी 70,000 71,000 चाहिँ सब्सक्राइब पुर्याइसकेका छौँ। छिट्टै 100K को हामीले टार्गेट राखेका छौँ। त्यो कारणले गर्दा मैले अब तपाईँलाई जीकेका नयाँ नयाँ भिडियोहरू, अन्य चाहिँ आइडियाहरू सेयर गर्नेछु र हप्तामा कम्तीमा एक दिन पनि समसामयिक भिडियो अपलोड गर्नेछु हप्ताभरिको। र त्यसका लागि तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्ने र अन्य अफिसरलाई टार्गेट गरेर, नासु खरिदारलाई टार्गेट गरेर र यो प्री टेस्टको टार्गेट गरेर चाहिँ यो पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेसको कक्षा पनि तपाईँहरूको अब हप्ता 10 दिनभन्दा पछाडि एकदमै कन्टिन्यू तरिकाले हामी स्मुथ तरिकाले जान्छौँ है त। र त्यो कारणले गर्दा यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय तपाईँहरूले सर्च गरेर सब्सक्राइब गर्ने, अझै हामी यसको दायरा विस्तार गर्ने, नयाँ नयाँ प्रश्न ल्याउने त्यो काम गर्छौँ। तपाईँहरूले यसलाई व्यापक रूपमा सेयर गर्ने, सब्सक्राइब गर्ने है। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सब्सक्राइब गर्नुहोस् र यसै गरेर चाहिँ यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सब्सक्राइब गर्ने। ल ओके साथीहरू, नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो? Option number 1 Humla, option number 2 Manang, option number 3 Dolpa, option number 4 Arghakhanchi. ल भन्नुहोस् त, नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो? Option number 1 Humla, option number 2 Manang, option number 3 Dolpa, option number 4 Arghakhanchi गरेर चारवटा विकल्प दिएको छ है। नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो त? हुम्ला, मनाङ, डोल्पा, अर्घाखाँची। र यसको सही विकल्प भनेको चाहिँ हुम्ला हो। अब यति सजिलो प्रश्न पनि तपाईँहरूले बिगार्नुहुन्छ है, अब के भन्नु तपाईँहरूलाई। अब हेर्नुहोस् यता, अब केही छैन, तर तपाईँहरू आसमान सरको क्लासमा हुनुहुन्छ, फाइदा नै यही हो नि तपाईँहरूले, हो कि होइन? अब हेर्नुहोस् है, सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो भनेर भन्न बित्तिकै तपाईँले सबैभन्दा ठुलो गाउँपालिका भन्ने कुरा बुझ्नु पर्यो कि परेन? नेपालको सबैभन्दा ठुलो गाउँपालिका भनेको के हो त्यो कुरा बुझ्नु पर्यो सबैभन्दा सुरुमा। सबैभन्दा ठुलो गाउँपालिका नेपालको क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका भनेको नामखा गाउँपालिका हुम्ला भनेर पढ्या होइन। नामखा गाउँपालिका हुम्ला यो भनेको नेपालको सबैभन्दा ठुलो गाउँपालिका हो है। 460वटा नेपालका गाउँपालिका मध्ये नेपालको सबैभन्दा ठुलो गाउँपालिका भनेको नामखा गाउँपालिका र यो नामखा गाउँपालिका कुन जिल्लामा पर्छ? हुम्ला जिल्लामा पर्छ। र अब अर्घाखाँची भन्नुभएको छ म्याक्सिमम साथीहरूले। अर्घाखाँची भनेको चाहिँ सबैभन्दा ठुलो नगरपालिका है, सिद्धगङ्गा नगरपालिका। सबैभन्दा ठुलो नगरपालिका भनेको कुन हो त? सबैभन्दा ठुलो नगरपालिका भनेको सिद्धगङ्गा नगरपालिका हो। र यो सिद्धगङ्गा नगरपालिका चाहिँ कुन जिल्लामा पर्छ त? सिद्धगङ्गा नगरपालिका चाहिँ अर्घाखाँची जिल्लामा पर्छ है। सिद्धगङ्गा नगरपालिका चाहिँ कुन जिल्लामा पर्छ? अर्घाखाँची जिल्लामा पर्छ। यो भनेको चाहिँ अफिसर 2081 लाई सोधेको क्वेसन हो। गत वर्षको अफिसरलाई यही क्वेसन सोधेको थियो। नेपालको सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँची जिल्लामा पर्छ र नेपालको सबैभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिका हुम्ला जिल्लामा पर्छ। गाउँपालिका सोधेको छ या नगरपालिका सोधेको छ त तपाईँहरूले कन्फ्युज हुनु भएन। र यसै गरेर चाहिँ डोल्पा जिल्लामा रहेको ठुलोभेरी, ठुलोभेरी भनेको चाहिँ कम जनसङ्ख्या भएको नगरपालिका ठुलोभेरी है। डोल्पा जिल्लाको ठुलोभेरी नगरपालिका, यो ठुलोभेरी नगरपालिका भनेको के हो त? कम जनसङ्ख्या भएको नगरपालिका। सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ ठुलोभेरी नगरपालिका, यो कहाँ पर्छ? डोल्पा जिल्लामा पर्छ। र मनाङ जिल्लामा नार्फा भूमि गाउँपालिका, कम जनसङ्ख्या भएको गाउँपालिका, यो पनि कपी गर्नुहोस्। नार्फा भूमि गाउँपालिका भनेको चाहिँ कम जनसङ्ख्या भएको गाउँपालिका हो। कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो त? नार्फा भूमि गाउँपालिका हो। यो चाहिँ मनाङ जिल्लामा पर्छ है। ल यसरी चाहिँ तपाईँले बुझ्ने। र नेपालको भूगोलमा सबभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिका हुम्ला जिल्लामा लोकेटेड रहेको छ। र हुम्ला भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प option number 1 Humla is the correct answer. Okay, र यसै गरेर चाहिँ 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई एकमुष्टमा बधाई छ। भिजिबलजी, यसै गरी ठकेन्द्रजी लगायत सम्पूर्ण साथीलाई बधाई व्यक्त गर्न चाहन्छु। देखाएका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ? एकदम यहाँ प्रसिद्ध दहको बारेमा तपाईँलाई दिएको छ। अप्सन नम्बर 1 सुन दह, अप्सन नम्बर 2 मुरली दह, अप्सन नम्बर 3 कालो सेतो दह, अप्सन नम्बर 4 कछुवा दह। प्रश्नले के भन्यो? देखाएका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ? र धादिङ जिल्लामा अवस्थित रहेको प्रसिद्ध दह सुन दह, मुरली दह, कालो सेतो दह, कछुवा दह। ल भन्नुहोस्। नेपालको धादिङ जिल्लामा अवस्थित रहेको प्रसिद्ध दह भनेको कुन हो त? सुन हो कि मुरली हो कि कालो सेतो हो कि कछुवा हो त? सबै प्रसिद्ध दह छ यहाँ तपाईँहरूलाई सुनेकै दहहरू दिएको छ र जस अन्तर्गत धादिङ जिल्लामा अवस्थित रहेको चाहिँ पहिचान गर्नुहोस् भनेर सोधेको छ है। ल यसको सही विकल्प भनेको कालो सेतो दह थियो। अब कछुवा दह, कुपिण्डे दह चाहिँ सल्यान जिल्लामा अवस्थित रहेका दहहरू भनेर पढ्ने। अहिले चाहिँ अब तपाईँहरूले कछुवा दहमा टिक लगाउनुहोस्। यहाँ हेर्नुहोस् साथीहरू, सुनदह भनेको डोटी जिल्लामा पर्छ है। सुनदह भनेको डोटी जिल्लामा पर्छ। मुरली दह भनेको यो सुर्खेत जिल्लामा पर्छ है। मुरली दह भनेको सुर्खेत जिल्लामा अवस्थित रहेको प्रसिद्ध दह मुरली दह है, सुर्खेतमा पर्छ। र सुनदह भनेको डोटीमा पर्छ। र अब तपाईँलाई दियो एउटा कालो सेतो दह, अर्को कछुवा दह। कछुवा दह, कुपिण्डे ताल, कुपिण्डे दह कहाँ पर्छ? सल्यानमा पर्छ भनेर पढायो कि होइन? कछुवा, कुपिण्डे है, कुपिण्डे यो कहाँ पर्छ? सल्यानमा पर्छ। कुपिण्डे कछुवा सल्यानमा पर्छ। अनि यसै गरेर चाहिँ गङ्गा जमुना कुण्ड, गङ्गा जमुना कुण्ड याद आयो? गङ्गा जमुना कुण्ड, कालो सेतो दह याद आयो साथीहरू? यो भनेको कहाँ पर्छ त? कालो सेतो दह, गङ्गा जमुना कुण्ड भनेको धादिङ जिल्लामा अवस्थित रहेका प्रसिद्ध चाहिँ ताल तलैयाहरू, कुण्डहरू, दहहरू अन्तर्गत पर्छन्। गङ्गा जमुना कुण्ड पनि धादिङ जिल्लामा पर्छ भने कालो सेतो दह पनि धादिङ जिल्लामा पर्छ। र देखाएका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ भनेको कारणले गर्दा कालो सेतो दह धादिङ जिल्लामा पर्छ, कछुवा दह सल्यानमा पर्छ, सुन दह डोटीमा पर्छ, मुरली दह सुर्खेत जिल्लामा अवस्थित रहेको प्रसिद्ध दह हो। र कालो सेतो दह is the correct answer. र कालो सेतो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 कालो सेतो दह is the correct answer. दशौं नम्बर प्रश्न, छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौं मुलुक हो? अप्सन नम्बर 1 पाँचौं, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौं, अप्सन नम्बर 4 चौथो। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू युट्युबमा त सब्सक्राइब गर्नु पर्दैन नि, नसोच्नुहोस् है। तपाईँहरूले पनि नजिकका साथीहरू शुभचिन्तकहरूलाई सेयर गर्ने है त साथीहरू। युट्युबमा पनि लाइभ भइरहेको छ र हरेक दिन यसरी बेलुका 9:15 बजेको समयमा हुन्छ भन्ने कुरा जानकारी दिने। र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि अन्य साथीहरूलाई यसरी आसमान सरको फिडब्याक सेसन हुन्छ है, यसरी सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू छलफल हुन्छन् भन्ने कुरा जानकारी दिने है।
ल, छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो भनेर पाँचौँ, तेस्रो, छैटौँ र चौथो गरेर चारवटा विकल्प दियो। र अन्तरिक्ष प्रवेश गर्ने मुलुकहरूको क्रममा तपाईँहरूले RAFJCB भनेर पढ्या हो। छिमेकी मुलुक चाहिँ भारत अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो त? जम्मा 66 जना साथीहरूले मात्रै यसको सही विकल्प दिनुभएको छ। अब तपाईँलाई क्रम अनुसार यहाँ दुइटैको क्रम लेखाइदिन्छु। एउटा तपाईँहरूलाई चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने है, अन्तरिक्षको कुरा गर्यो भने चाहिँ RAFJCB भनेर सम्झिनु होला। अन्तरिक्ष RAFJCB यो अन्तरिक्ष प्रवेश गर्ने मुलुकको क्रम हो। अर्को भनेको चन्द्रमा, चन्द्रमामा अहिलेसम्म 5वटा मुलुकहरूले प्रवेश गरेका छन्, जस अन्तर्गत चाहिँ चन्द्रमामा प्रवेश गर्ने भनेको चाहिँ RUCIJ रुचिजी भनेर सम्झिने अथवा तपाईँहरूले है। र यस अन्तर्गत अब आर भनेको के भयो त? रुस, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो रुस, दोस्रो अमेरिका, तेस्रो फ्रान्स, चौथो जापान, पाँचौं चीन, बीबाट भारत, छैटौं भारत। यो चाहिँ अन्तरिक्षको क्रम। र चन्द्रमा आरबाट रुस, युबाट युएसए अमेरिका, सीबाट चाइना चीन, आईबाट इन्डिया भारत, जेबाट जापान। अहिलेसम्म यसरी 5वटा मुलुकहरूले चाहिँ यसरी चन्द्रमा प्रवेश गरेका छन्। अब क्रम अनुसार हेर्नुहोस् त, छिमेकी मुलुक भारत भनेको चाहिँ, छिमेकी मुलुक भारत भनेको अन्तरिक्ष प्रवेश गर्नेमा 1 2 3 4 5 छैटौं मुलुक हो र चन्द्रमा प्रवेश गर्नेमा चाहिँ रुस, अमेरिका, चीन पछिको चौथो मुलुक हो। छिमेकी मुलुक भारत चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने छैटौं र चन्द्रमामा प्रवेश गर्ने चौथो मुलुक हो भारत, छिमेकी मुलुक भारत। र जस अन्तर्गत छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौं मुलुक हो भनेको छ, छैटौं is the correct answer. अन्तरिक्षमा प्रवेश गर्ने छैटौं मुलुक चाहिँ भारत हो। ल, यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 3 छैटौं is the correct answer. छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने छैटौं मुलुक हो। 11 नम्बर प्रश्न, माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन्? अप्सन नम्बर 1 सिख धर्म, अप्सन नम्बर 2 यहुदी धर्म, अप्सन नम्बर 3 जैन धर्म, अप्सन नम्बर 4 किराँत धर्म। माङहिम, सिलौटी, मुब्रीकुटी है यी भन्छ है, यो भनेको चाहिँ सिख धर्म, यहुदी धर्म, जैन धर्म, किराँत धर्म। ल कमेन्ट गर्नुहोस्। युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू ठिक छ, र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू पनि लाइभ सकिने बित्तिकै गएर तपाईँले युट्युबमा सब्सक्राइब गरिहाल्ने। मैले अब तपाईँहरूलाई समसामयिक अन्य कुराहरू अपडेट तपाईँहरूलाई चाहिँ भिडियो हाल्दै जानेछु युट्युबमा, र तपाईँलाई आसमान उपाध्याय सर्च गरेर तपाईँहरूले युट्युबलाई सब्सक्राइब गरिहाल्ने है त। ल अब हेर्नुहोस् यहाँ के भनेको छ। र सङ्गठित संस्थाको अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्था टार्गेट प्रिटेस्टको अझै पनि कुन बुक किन्ने भन्ने दोधारमा हुनुहुन्छ भने बुक बजारमा छ, हेर्नु होला। र माङहिम यसै गरेर सिलौटी कुन धर्मका धार्मिक स्थल हुन् भनेर चारवटा विकल्प दिएको छ, किराँत धर्म, सिख धर्म, यहुदी धर्म र जैन धर्म। अब जस अन्तर्गत माङहिम, सिलौटी, मुब्रीकुटी भनेर पढायो कि होइन, यो भनेको चाहिँ किराँत धर्मका धार्मिक स्थलहरू है, राई किराँत समुदायमा प्रचलित रहेको किराँत धर्मका धार्मिक स्थल। अनि यसै गरेर जैन धर्मको धार्मिक स्थल भनेको जैन मन्दिर है, जैन धर्मको धार्मिक स्थललाई के भनिन्छ? जैन मन्दिर भनेर भनिन्छ हो। अनि यसै गरेर यहुदी धर्मको धार्मिक स्थल भनेको के हो त? अग्नि मन्दिर हो, सिनागग अथवा अग्नि मन्दिर भन्छ। यहुदी धर्मको धार्मिक स्थललाई के भन्छ? सिनागग अथवा चाहिँ अग्नि मन्दिर भनेको चाहिँ अग्नि मन्दिर कुन धर्मको धार्मिक स्थल हो? अग्नि मन्दिर भनेको यहुदी धर्मको धार्मिक स्थल हो। र सिख धर्मको धार्मिक स्थललाई चाहिँ हामी के भन्छौँ? गुरुद्वार अथवा नानक मन्दिर भनेर भन्छौँ। सिख धर्मको धार्मिक स्थललाई चाहिँ गुरुद्वार अथवा नानक मन्दिर भनेर भन्छौँ। नानक मन्दिर, गुरुद्वार भनेको सिख धर्मको, जैन मन्दिर भनेको जैन धर्मको, अग्नि मन्दिर अथवा सिनागग भन्छ यहुदी धर्मको। र यसै गरी माङहिम, सिलौटी भनेका चाहिँ मुब्रीकुटी यी भनेका चाहिँ के धर्मका त? किराँत धर्मका चाहिँ धार्मिक स्थलहरू हुन्। यसको सही विकल्प किराँत धर्मसँग सम्बन्धित छ। ल किराँत धर्म भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 किराँत धर्म।
है। र किराँत धर्म भनेका साथीहरू सम्पूर्ण साथीहरूलाई बधाई छ। भिजिबलजी, सम्झनाजी, सञ्जनाजी, यसै गरेर लगायत 99 many participant have give the correct answer. Congratulation to all. 12 number प्रश्न, प्यागोडा शैलीबाट निर्मित सबैभन्दा पुरानो मन्दिर कुन हो? Option number 1 Swayambhunath, option number 2 Brahma मन्दिर, यसै गरेर पशुपतिनाथ मन्दिर र यसै गरेर चाहिँ चाँगुनारायण। प्यागोडा शैलीबाट निर्मित सबैभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ, यसै गरेर चाहिँ ब्रह्मा मन्दिर, अनि यसै गरेर चाहिँ पशुपतिनाथ, चाँगुनारायण। बर्मा मन्दिर, यो ब्राह्मा बर्मा हुनुपर्ने, त्यो बहामा भएको रहेछ, बर्मा मन्दिर है। त्यो चाहिँ बर्मा मन्दिर हुनुपर्ने, बहमा भइरहेछ। ल बर्मा मन्दिर है, पशुपति प्राङ्गणको बर्मा मन्दिर नै हो यो चाहिँ। मैले ठ्याक्कै यो क्रस भेरिफाई गरेँ, यो चाहिँ पशुपति प्राङ्गणको बर्मा मन्दिर है, बर्मा मन्दिर हुनुपर्ने, बहमा भइरहेछ, बर्मा मन्दिर है, पशुपति प्राङ्गणको बर्मा मन्दिर हो यो चाहिँ। ल हेर्नुहोस्, अब तपाईँलाई मैले एकदमै कन्सेप्चुअल तरिकाले क्लियर गरिदिन्छु है यो क्वेसन, ध्यान दिनुहोस्। अब कतिपय साथीहरूले चाहिँ स्वयम्भूनाथ भन्नुभएको छ। स्वयम्भूनाथ मन्दिरको उत्पत्ति भनेको नेपाल मण्डल अथवा नेपाल उपत्यकाकै उत्पत्तिसँगै कमलको फुलबाट उत्पत्ति भएको मन्दिर स्वयम्भूनाथ भएको कारणले गर्दा हामी स्वयम्भूनाथलाई नेपालको सबैभन्दा पुरानो मन्दिर भनेर भन्छौँ। हो, स्वयम्भूनाथ भनेको नेपालको सबैभन्दा पुरानो मन्दिर, नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको चाहिँ के हो त? नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको स्वयम्भूनाथ मन्दिर हो। र यो स्वयम्भूनाथ मन्दिर भनेको कुन शैलीबाट बनेको छ त? स्तूप शैलीबाट बनेको छ। बौद्धनाथ, स्वयम्भूनाथ, मायादेवी यी भनेका स्तूप शैलीबाट निर्मित वास्तुकलाका उदाहरणहरू हुन् है। स्वयम्भूनाथ भनेको स्तूप शैलीबाट बनेको निर्माण भएको नेपालको मन्दिर स्वयम्भूनाथ नेपालको सबैभन्दा पुरानो मन्दिर हो। अब प्रश्न एकपटक हेर्नुहोस् त, प्यागोडा शैलीबाट निर्मित भन्यो। स्वयम्भूनाथ भनेको पुरानो त हो, तर स्वयम्भूनाथ भनेको स्तूप शैलीबाट बनेको हो भन्न बित्तिकै अब यो त ठिक लागेन। प्यागोडा शैलीबाट निर्मित भएको पुरानो मन्दिर कुन हो भनेर तपाईँलाई सोध्यो भने चाँगु नारायण मन्दिर, यो चाहिँ प्यागोडा शैलीको पुरानो। र पशुपति प्राङ्गणको बर्मा मन्दिर, यो चाहिँ बर्मा मन्दिर भनेको चाहिँ, यो बर्मा मन्दिर भनेको चाहिँ शिखर शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने शिखर शैलीको पुरानो मन्दिर बर्मा मन्दिर। हेर्नुहोस् है, शिखर शैलीको पुरानो मन्दिर बर्मा मन्दिर, प्यागोडा शैलीको पुरानो मन्दिर चाँगु नारायण र स्तूप शैली अथवा नेपालकै सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। र प्यागोडा शैली भनेको कारणले गर्दा Changu Narayan is the correct answer. Pagoda शैलीको सबैभन्दा पुरानो मन्दिर भनेको चाँगु नारायण मन्दिर। प्यागोडा शैली चाँगु नारायण भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने है। त्यो चाहिँ बर्मा मन्दिर भनेको पशुपति प्राङ्गणको बर्मा मन्दिर, यो चाहिँ के हो त? शिखर शैलीको पुरानो मन्दिर हो। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, माथिको कथन नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 46, अप्सन नम्बर 2 धारा 45, अप्सन नम्बर 3 धारा 44, अप्सन नम्बर 4 धारा 43। ल भन्नुहोस्, कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, माथिको कथन नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 46, धारा 45, धारा 44 र धारा 43। देश निकाला विरुद्धको हक। अब अभियसली पनि कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, यो देश निकाला विरुद्धको हक अन्तर्गत पर्यो, मैले भनिराख्न परेन। र यो देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा छ त? धारा 46, धारा 45, धारा 44, धारा 43। ल हेर्नुहोस्, अब धारा 46 भन्नुभयो, अब भयो त यो नेपालको संविधानमा कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, यो अभियसली पनि कुन हक अन्तर्गत पर्छ? देश निकाला विरुद्धको हक हो कि होइन? देश निकाला गर्न पाइने छैन भनेको देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक अन्तर्गत पर्छ, यसमा केही पनि डाउट छैन। देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा छ? धारा 45 मा छैन। धारा 46 मा भनेका साथीहरू संवैधानिक उपचारको हक कहाँ गयो?
धारा 46 अन्तिम धारा 16 देखि 46 सम्मका जुन 31वटा मौलिक हक अन्तर्गत अन्तिममा संवैधानिक उपचारको हक भनेर पढ्या होइन, संवैधानिक उपचारको हक बिर्सिने, संवैधानिक उपचारको हक हो धारा 46 मा। अनि यसै गरेर चाहिँ धारा 43 मा सामाजिक सुरक्षाको कुरा गरेको छ। सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक नेपालको संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हक भनेको छ र धारा 44 मा के भनेको छ? उपभोक्ताको हक, उपभोक्ताको हकसँग सम्बन्धित व्यवस्था, उपभोक्ताको हकसँग सम्बन्धित व्यवस्था धारा 44 मा छ। र कुनै पनि चाहिँ व्यक्तिलाई देश निकाला गर्न पाइँदैन, यो देश निकाला विरुद्धको हक धारा 45 हैन। यो भनेको चाहिँ नेताहरू बाठो भएर राखेको हक हो, यो थाहा छ कि छैन तपाईँहरूलाई? यो नेताहरू, ठुल्ठुला नेताहरू बाठो बनेर राखेको हक, पार्ट अफ जोक है। ल, यसको सही विकल्प भनेको धारा 45 is the correct answer. ल, धारा 45 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। 14 नम्बर प्रश्न, नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन नम्बर 1 प्रतिनिधि सभा घोषणापत्र 2070, अप्सन नम्बर 2 प्रतिनिधि सभा घोषणापत्र 2063, अप्सन नम्बर 3 नेपालको अन्तरिम शासन विधान 2007, अर्को प्रश्न नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? प्रतिनिधि सभा घोषणापत्र 2070, प्रतिनिधि सभा घोषणापत्र 2063, प्रतिनिधि नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? यसको सही विकल्प भनेको प्रतिनिधि सभा घोषणापत्र 2063लाई चाहिँ हामी नेपालको म्याग्ना कार्टा भनेर चिन्छौँ। यो म्याग्ना कार्टा भनेको चाहिँ विश्वमा पहिलो पटक बेलायतका जनताहरूका लागि यो म्याग्ना कार्टा भनेको चाहिँ दिएको पहिलो लिखित चाहिँ संवैधानिक अथवा चाहिँ मानव अधिकारसँग सम्बन्धित पहिलो दस्तावेज भनेको म्याग्ना कार्टा हो, जुन चाहिँ बेलायतको नागरिकलाई दिएको थियो। र नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ भनेर प्रतिनिधि सभा घोषणापत्र 2070, प्रतिनिधि सभा घोषणापत्र 2063, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007। नेपाल सरकार वैधानिक कानुन 2004 भनेको नेपालको पहिलो संविधान हो। अब कतिपय सरहरूले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो संविधान हो, म्याग्ना कार्टा भनेर लेखाउनु भएको रहेछ। बिचरा यो लागू नै भएको होइन, होइन, जारी भयो, लागू नै हुन पाएन, के अधिकार दिन्थ्यो जनतालाई, होइन? यो चाहिँ राणाहरूले थुरुरु कामेर पदम शमशेरले चाहिँ स्वास्थ्य उपचारको बहानामा भारत गएर के गरे अब त यही संविधान जारी गर्यो, जनताको नाममा संविधान गर्यो भनेर राजीनामा दिएर यो संविधान जारी नै हुन, लागू नै हुन पाएन। र त्यो कारणले गर्दा नेपाललाई अधिकार, नेपाली जनतालाई अधिकार दिएको र यसै गरी सुनिश्चित गरेको एउटा प्रतिनिधि सभा घोषणापत्र 2063 को कारणले गर्दा हामी यो नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063 एकदमै महत्त्वपूर्ण दस्तावेज, यसलाई हामी प्रतिनिधि सभा घोषणापत्र 2063लाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। र यो कहिले जारी भएको थियो भनेर सोध्न सक्छ है। प्रतिनिधि सभा घोषणापत्र 2063 कहिले जारी भयो भनेर सोध्यो भने 2063 साल जेठ 4 गते जारी भयो। कसका पालामा यो चाहिँ घोषणा कसले गरेका हुन् त? यो गिरिजा प्रसाद कोइरालाका पालामा जारी भएको थियो, गिरिजा प्रसाद कोइराला है त। र यो कुरा चाहिँ बुझ्नु, नेपालको म्याग्ना कार्टा भनेर चिनिने प्रतिनिधि सभा घोषणापत्र 2063 गिरिजा प्रसाद कोइरालाका पालामा 2063 जेठ 4 गते चाहिँ जारी भएको थियो। यसको सही विकल्प प्रतिनिधि सभा घोषणापत्र 2063 is the correct answer. ल, प्रतिनिधि सभा घोषणापत्र 2063लाई हामी नेपालको म्याग्ना कार्टा भनेर भन्छौँ र यसको सही विकल्प भनेको अप्सन नम्बर 2 प्रतिनिधि सभा घोषणापत्र 2063 is the correct answer. हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन्? अप्सन नम्बर 1 6वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 4वटा, अप्सन नम्बर 4 3वटा। हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन् है? 6वटा। किन बोल्दिन भनेको यता पो रहेछ मोरी भन्नुभयो। पढ्न दिनुहोस् है, पढ्न दिनुहोस्, मोरीलाई त पढ्न दिनु पर्यो नि पढ्ने बेला त साथी होइन। ल पढ्न चाहिँ दिउँ है साथीहरू, ल अरू जे भयो नि। ल हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन्? 6वटा, 5वटा, 4वटा, 3वटा।
हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन् त? 6वटा, 5वटा, 4वटा, 3वटा। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल, र यसको सही विकल्प भनेको 4वटा हो। सुदूरपश्चिम प्रदेश पनि साक्षर प्रदेश घोषणा भइसकेको छ र पहिला चाहिँ 3वटा थियो र अहिले 4वटा भइसकेको छ। यो मितिसहित लेखाइदिन्छु, ल नोट गर्नुहोस्। अहिलेसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन् रे? 4वटा। र 4वटाको मितिसहित जान्नुहोस्। अब सबैभन्दा सुरुको बागमती हो हैन, बागमती, त्योभन्दा पछाडिको गण्डकी, त्योभन्दा पछाडिको कोशी, बागमती, गण्डकी, कोशी र सुदूरपश्चिम। गण्डकी, कोशी, सुदूरपश्चिम, यो 4वटा प्रदेश साक्षर घोषणा भएका छन्। र कहिले कहिले भयो त? बागमती 78 असोज 11 गते भयो है, 2078 साल असोज 11 गते। गण्डकी 2078 साल असोज 24 गते। कोशी 2079 भदौ 23 गते 81। ल हेर्नुहोस् त, ए 82। सुदूरपश्चिम 2082 साल असार 12 गते, 2082 असार 12 गते सुदूरपश्चिम घोषणा भयो। कोशी 2079 भदौ 23 गते, गण्डकी 2078 असोज 24 गते साक्षर प्रदेश घोषणा भएको थियो र पहिलो साक्षर प्रदेश घोषणा हुने प्रदेश बागमती हो। 2078 असोज 11 गते बागमती प्रदेश साक्षर प्रदेश घोषणा भएको थियो। यसरी हालसम्म साक्षर प्रदेश घोषणा भइसकेका प्रदेशहरू 4वटा छन् र 4वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल, आजको सेसन तपाईँहरूलाई कस्तो